जय मसीह। आज 5 मार्च 2020 तदनुसार 22 फागुन 2076 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा सुन्दर परिवार। आज हामी परमेश्वरको वचन लुका 10 को 38 देखि 42 सम्म पाठ गर्नेछौँ। उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था, मार्था, तिमी धेरै कुराहरूको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छे, जो उसबाट खोसिने छैन। तर आवश्यकता एउटै कुराको छ र त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। लुका 10:42 लेखिका यहाँ जोड दिनुहुन्छ अनि लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। 2016 सालको कुरा हो। ममा टिबी रोग दोहोरिएको कारणले गर्दा मेरो स्वास्थ्य अवस्था निकै खराब भएको थियो। त्यति बेला मेरो श्रीमान पनि आफ्नो जागिरमा निकै व्यस्त हुनुहुन्थ्यो। साथै म र मेरो बुबाको पनि त्यति धेरै राम्रो सम्बन्ध थिएन। त्यसैले मैले आफ्नो रोगको उपचारको निम्ति कामबाट राजीनामा लिएँ र मैले परमेश्वरसँग रहन आफ्ना केही समय छुट्याएँ। मैले आग्रहपूर्वक परमेश्वरमा आफ्नो प्रार्थना चढाउन थालेँ र हरेक दिनको 1 घन्टा मैले प्रार्थना र बाइबल अध्ययनमा आफ्नो समय बिताउन थालेँ। त्यसबीच मैले बाइबल सुरुवातदेखि अन्त्यसम्म पाठ गर्न सफल भएँ। उक्त उपासनाको समयबाट म परमेश्वरमा नजिक हुन थालेँ र मेरो जीवन तत्कालिक अवस्थाहरूभन्दा धेरै महत्त्वपूर्ण भएको मैले बिस्तारै बुझ्न सकेँ। उक्त अभ्यास गरेको करिब 1 वर्ष नागिसकेको छ र परमेश्वरसँगको मेरो सम्बन्ध अझै गहिरो साथ अघि बढिरहेको छ। यसबीच मैले शारीरिक स्वास्थ्य पनि हासिल गरेको छु। साथै मेरो परिवारको अवस्थामा पनि धेरै सुधार आएको छ। प्रार्थना र बाइबल अध्ययनद्वारा मैले जुनसुकै अवस्थाहरूको सामना गर्ने सामर्थ्य प्राप्त गरेकी छु, किनभने मलाई थाहा छ परमेश्वर मसँग हुनुहुन्छ। आमेन। आजको विचार, बाइबल अध्ययन र प्रार्थनाले मलाई परमेश्वरको नजिक राख्दछ। प्रार्थना। अनुग्रही परमेश्वर, हामीलाई तपाईँको नजिक ल्याउनु भएको निम्ति धन्यवाद। हामीलाई सधैँ तपाईँलाई खोज्न र तपाईँमाथि आशावादी हुन सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका इमिरियाना मालेलाक बाना, पूर्वी नुसा टेङ्गारा, इन्डोनेसिया। आजको प्रार्थनाको विषय बाइबल अध्ययन र प्रार्थनामा समय बिताउन नसकिरहेका विश्वासीहरूको निम्ति।